नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार गगनसिंह थापा।
म बिर्सन्न आमालाई। मलाई मेरो आमाले घाँसको भारी आँगनमा राख्दै पसिनाले निर्थुक्क रुजेको शरीर पुस्न नपाउँदै मलाई ममतामयी हातले सम्हाल्दै काखमा राख्दै पसिना नसुकेका ओठले मेरो कलिला गाला छोप्दै जिनको कालो चोलीको तुना फुकाल्दै सुकिला दुधका लाम्टा बाहिर निकाल्दै मलाई 10 धारा दुध चुसाएको म बिर्सन्न आमालाई।
साहित्यका विविध विधामध्ये कविता, कथा, उपन्यासमा विशेष रुचि राख्ने गगनसिंह थापा कीर्तिसिंह थापा र धनीदेवी थापाका माइला सुपुत्र हुन्। विक्रम सम्वत 2005 भदौ 5 गते अछामको दर्ना गाविस पातेखोला गाउँमा जन्मिएका आख्यानकार गगनसिंह थापाले 2036 सालमा अरुणोदय माविमा शिक्षकको रूपमा सेवा आरम्भ गरेका थिए। सानैदेखि साहित्यमा रुचि राख्ने थापाले 2035 सालमा कर्णबहादुर थापासँग मिलेर सोह्र सौगात नामक कथा संग्रह प्रकाशित गरे। त्यसपछि उनले थुप्रै पाण्डुलिपि तयार पारेर प्रकाशनका लागि तयार हुँदा प्रकाशन गर्न दिएन। त्यसपछि उनले आफ्ना पाण्डुलिपि थन्काएर राजनीति र समाजसेवामा आफूलाई समर्पित गरे। 2035 सालमा सुरु भएको उनको साहित्यिक यात्रा 70को दशकमा आएर मात्र फस्टाएको पाइन्छ। थापासँग प्रकृति चित्रणको विशिष्ट कला छ। यसैको माध्यमबाट उनले आफ्ना कृतिहरूमा प्रकृति एवं भूदृश्यहरूको सजीव चित्रण गर्न सफल छन्। सुदूरपश्चिमेली जनजीवनमा व्याप्त आर्थिक दयनीयता, सामाजिक विषमता र अशिक्षालाई थापाले विभिन्न पात्र र सन्दर्भ मार्फत चित्रण गरेका छन्। उनका कृतिहरूमा जातीय छुवाछुतले समाजमा पारेको असर र त्यसले जन्माएको पीडालाई पाठकले नजिकबाट अनुभूत गर्न सक्छन्। विभिन्न किसिमका विकृति विसङ्गतिलाई औल्याउँदै थापाले सङ्गतिपूर्ण समाजको स्थापना हुनुपर्ने कुरामा जोड दिएको पाइन्छ। उनका सोह्र सौगात, कर्णालीको छेउछाउ, पुर्खाको चिठी, मेरो मधुशाला उज्जवली लगायतका कृतिहरूले नेपाली साहित्यको भण्डारलाई समृद्ध बनाएका छन्। साहित्यकार थापाको भर्खरै प्रकाशित कृति उज्ज्वलीमा सुदूरपश्चिम क्षेत्रमा रहेको छुवाछुतको नमिठो अवस्थाको चित्रण गरिएको छ। घटना वा कथावस्तु सरल कलात्मक रूपमा प्रयोग गर्नुका साथै मनोवैज्ञानिक रूपमा प्रस्तुत गरिएको तथा कुप्रथा, नारीले नारीमाथि गर्ने गरेको हिंसाको बारेमा पनि वकालत गरेको यो कृति पाठकले उत्कृष्ट मानेका छन्। उनले साहित्य सेवा गरेबापत विभिन्न मान सम्मान र पुरस्कार समेत पाइसकेका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ? यहाँको स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य स्थिति सुध्रिँदै गइरहेको छ। दिल्लीको म्याक्स अस्पतालमा पेटको रेडिएसन गराएपछि त्यहाँका डाक्टरहरू सफल भए। यहाँहरूसँग आज गफ गर्ने मौका पाएँ, खुसी लाग्यो।
भर्खरै यहाँको उज्जली लोकार्पण भयो, त्यो कृतिबारे थोरै केही बताइदिनुहोस् न।
यो म कुनै पनि कृति लेख्दा सत्यताको आधारमा आफ्नै धरातलमा टेकेर लेख्छु। यो कृति 2020-21 सालतिरको हो। म एकचोटि पुलिसमा जागरी खाएको थिएँ। त्यो जागरीको दौरानमा मलाई डोटीको बोक्टान भन्ने घाँगल भन्ने एउटा विकट गाउँमा एउटा चौकीको इन्चार्ज बनाएर पठाएका थिए। अनि यहाँका तल्लो वर्गहरूलाई माथिल्लो वर्ग बनाउँदाले एकदमै दलेका थिए। वास्तवमा तिनी दलित थिए, तिनीको दलालमा थिए, पीडित थिए। माथिल्लो जातको बाहुल्यता थियो।
म त्यहाँ हुँदा एकचोटि 20-21 सालको कुरा थियो। अब त्यहाँका प्रधान पञ्चहरू पनि माथिल्लै वर्गका हुन्थे, तल्लो वर्गको हुने त्यो समयमा कुरै थिएन।
हजुर।
जात जाति छुवाछुतको प्रचुरता थियो, पानी पतिया लिनु पर्थ्यो तल्लो जात मुल्लो जातमा कुनै त्यो किसिमको यौन सम्पर्क भएको खण्डमा। अनि एकजना त्यो गाउँका ठुला पाली भए भन्दा एरिया ठुला पण्डितको घरमा त्यो उज्जलीको परिवार हलिया बसेको थियो। हलिया यो मानेमा बसेको थियो, उज्जलीको बाबुको बाजाले 3 मोहर ऋण त्यो पण्डित बाको बाबुको बाजेबाट 3 मोहर ऋण लिएको थियो।
त्यसको कारणले ऊ चाहिँ हलिया बस्नु पर्यो।
अनि यो ऋण दिन प्रतिदिन बढ्दै सुलिँदै गयो, त्यो बचेरा पाउँदै गयो, त्यो कम हुने कुरै भएन, थपिँदै गयो। यसरी यही ऋणमा उज्जलीको बाबु पनि उज्जलीको परिवार पनि त्यो ऋण तिर्न सक्ने अवस्था अब रहेन। ऊ हलिया भयो, ऊ दलित भयो। उसको आफ्नो घरको एउटा किनारमा त्यो हलियाको सानो छाप्रो बनाइदिएको थियो। उज्जलीको र त्यो ब्राह्मणको छोरा उदयको साथसाथै जन्म भएको थियो। तिनीको खेल्ने आँगन एउटै थियो, रमाउने खेल एउटै थियो, एउटैमा रमाउँथे, खेल्थे। एउटा बाल सुलभ मायामा तिनीहरू फसे। अब
भनेपछि त्यसमा चाहिँ त्यो उज्जेलीको कथा त्यो दलित वर्गबाट सुरु हुन्छ।
सुरु हुन्छ,
यहाँले 22 साल अगाडिको कथा सम्झेर यो अवस्थामा आएर लेख्नुभएको छ। अहिले त धेरै वर्ष बितिसक्यो।
बितिसक्यो।
यति धेरै वर्षपछि त्यो कुरा लेख्ने उत्प्रेरणा कसरी पाउनुभयो यहाँले?
मलाई मेरा बाल्यकालका धेरै कथाहरू, धेरै व्यथाहरू, मेरो समाज र छरछिमेकका कथा र व्यथाहरू मेरो वरिपरि घुमिरहेका छन्। मैले धेरैलाई एउटा यो उसको काव्यात्मक रूप अथवा यसमा उसमा उतार्न सकेको छैन।
यहाँको साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो?
2035 साल, धेरै अगाडि हो।
धेरै अगाडि। तर
अघि नै उहाँले हजुरले कोट्याउन खोज्नु भएको थियो। 2035 सालमा नै म र मेरो एउटा भाइ कर्णबहादुर थापा मिलेर 16 सौगात भन्ने एउटा कथा सङ्ग्रह निकालेका थियौँ।
हजुर।
त्यो कथा सङ्ग्रह हाम्रो यहाँ पहुँच हुँदैन थियो, बनारसमा नजिक हुन्थ्यो। बनारस गएर छपाएका थियौँ। छपाएर भारतको सीमावर्ती क्षेत्र तेकुनिया भन्ने ठाउँमा ल्याउँदा होइन अञ्चलाधीशको स्वीकृति लिनुपर्छ भन्ने कुरा सुने। अनि 5-6वटा किताब लिएर म अञ्चलाधीश कहाँ स्वीकृति लिन गएँ। अनि अञ्चलाधीश बम्किए, पूर्व स्वीकृति लिनुपर्छ, पुनः स्वीकृति लिएर हुन्छ भनेर उहाँ बम्किनु भयो त्यो समयका अञ्चलाधीश। अनि मलाई लाग्यो पूर्व स्वीकृति होस् या पश्चिम स्वीकृति होस्, म त स्वीकृति लिन आएँ नि। यदि मेरा किताबमा कुनै त्यो किसिमको चाहिँ राजा विरोधी, पञ्चायत विरोधी कुरा छ भने म मेरा किताबहरू त्यो कुनैमा जलाइदिन्छु, तर यी 4-5वटा किताब हेरिदिनुहोस् न भनेर दिएँ। उहाँले 5-6 हेऱ्यो, 5-6 दिनपछि तपाईँ किताब लैजानुहोस् भन्यो। अनि यहाँले भन्नुभएको थियो तपाईँ राजनीतिमा पनि लाग्नुभएको रहेछ भनेर। म 30 सालमा बीबी बाबुले सेमिनार सीमावर्ती क्षेत्र पलिया भन्ने ठाउँमा सेमिनार सुरु गर्दा त्यहाँ भाग लिन गएका थिएँ।
हजुर।
उहाँकै हातबाट मैले सदस्यता लिएका थिएँ। अब मलाई के बिज्यायो भन्दा मैले साहित्य मेरा विचारहरू राख्न नपाउने मेरो देशमा मलाई इगो जाग्यो।
हजुर।
अनि 36 सालमा मैले बहुदलमा हाम फालेँ।
भनेपछि हजुरले एउटा साहित्य लेख्दा लेख्दै हजुरलाई चाहिँ एउटा राजनीतितर्फ मोह जाग्यो।
मोड त्यो साहित्यकै कारणले जाग्यो। साहित्य किनकि मलाई मेरो देशमा ल्याउन दिएन। अनि त्यसपछि म अब यो कुरा लामो नगरौँ, करिब करिब मेरा 35 र 40 दशक नेपाली राजनीतिको अन्धमय सुरुङमा हराएँ। म अन्धमय सुरुङमा भौतारिएँ, त्यहीँभित्र हराएँ।
यहाँका कृतिहरू अहिले आएर भटाभट आइरहेको छ, त्यो पछाडि पहिला प्रकाशित हुन नसकेका होलान् सायद। अहिले हामीले पछि मात्र आएर यहाँको कृति पाउनुको अर्थ चाहिँ यहाँले पहिला राजनीतितिर समय बिताउनु भयो।
यो बिचमा पनि मैले 6वटा पाण्डुलिपि लेखेको थिएँ।
हजुर।
जुत्ता लाउने रहर, हिउँमा हट्यारू, मेरो सिँगारी बाख्रो, यस्तै यस्तै कृतिहरू 6वटा लेखेको थिएँ।
हजुर।
ती माओवादीले मेरो घरलाई ध्वस्त गर्दा यो 58 सालतिर सब ध्वस्त गरिदियो।
ती सबै ध्वस्त भए।
अनि ध्वस्त गरिदिँदा म मेरो घर हेर्दा त्यहाँको एउटा साहित्यिक साथी आएको थियो घर जाँच्न जिल्ला विकास समितिबाट।
हजुर।
म जिल्ला विकास समितिको सदस्य पनि भएको थिएँ।
अनि उहाँले तपाईँको कति क्षति भयो भनेर सोध्नुभयो। मैले क्षति भएन भने, छैन मेरो क्षति भएको, किन यत्रो क्षति भएको छ हाम्रो अगाडि छ।
हजुर,
अनि मैले ती 6वटा पाण्डुलिपि हो माने तिनी चाहिँ छेउछाउहरू पन्नाहरू देखाएँ। यो मेरो क्षति राज्यले दिन सक्छ त भनेपछि उहाँले यो त दिन सक्दैन, कसैले दिन सक्दैन, कि तपाईँले पुनर्जन्म दिएपछि मात्र हो भन्ने कुरा राख्नुभयो।
दिन सक्छ त?
जब क्षति दिन राज्यले सक्दैन भने मेरो दाबी छैन, मैले भने,
अब ती कुराहरू जस्तै भए पनि यहाँले आफ्नो लेखनलाई कहिले पनि छोड्नु भएन।
छोडेन।
यहाँका कृतिहरूमा विशेष गरी छुवाछुत, गरिबी, शोषित वर्गहरूलाई चाहिँ लक्षित गरेर यहाँले लेख्नुहुन्छ। भर्खरै भन्नुभएको थियो यहाँले, म चाहिँ यथार्थको धरातलमा बसेर लेख्छु भनेर।
हो,
ती शोषित पीडित जुन यहाँका पात्रहरू हुन्छन्, यहाँका सिर्जनाका पात्रहरू हुन्छन्, ती शोषित पीडित वर्गहरूले अहिले प्रजातन्त्रदेखि अहिले लोकतन्त्रसम्म आइपुग्दाखेरि केही न्याय पाए जस्तो लाग्छ यहाँलाई?
मलाई आंशिक न्याय केही चेतना त आयो, तर अझ पूर्णत न्याय पाइसकेका छैन।
हजुर
मैले उज्जवलीमा एक ठाउँमा देखाएको छु, जब तिनी त्यहाँबाट अब त्यो ठाउँबाट जब यो मुद्दा चौकीमा जान्छ, भर्खरै मुलुकी ऐन आइसकेको थियो, यो लागू गर्नु र गराउनु भन्ने आदेश थियो।
हजुर हजुर हजुर।
अनि प्रधानमन्त्रीहरू तमाम मान्छेहरू आए, तिनलाई समातेर लैजाँदा पानीपतिया लिनु पर्थ्यो, माने भुल्यानु लाग्यो, डुम्यानु लाग्यो, दम्यानु लाग्यो भन्ने कुरा थियो त्यो समयमा। हो, त्यो कारणले प्रधानमन्त्रीहरू पनि आए। प्रधानमन्त्री समझदार थिए, ती सायद अझै छँदैछन्। अनि तिनले आएपछि अब उसलाई एकोहोरो बनाए, अरू त उसको साथमा अरू जाति त उसको पछाडि कोही पनि गएन, उसका जातिहरू कोही पनि गएन। अब भएपछि अनि मैले त्यो प्रधानमन्त्रीलाई त्यो ऐन हातमा दिएँ। प्रधानमन्त्री दिउँ, तपाईँ पानीपतियाको कुरा गर्नुहुन्छ, डुम्यानु भुल्यानुको कुरा गर्नुहुन्छ, यो ऐन हेर्नु भएको छ, तपाईँले पनि पाउनुभयो होला भनेपछि हेऱ्यो, मक्ख पर्नुभयो। अब तपाईँले न्याय दिनुहोस् भनेपछि उहाँले अब पानीपतिया लिन पर्दैन, डुम्यानु भुल्यानु हुँदैन, बिटुल्लो हुँदैन।
साहित्यको विकासमा राजनीति कतिको आवश्यक हुन्छ जस्तो लाग्छ यहाँलाई?
हो, राजनीति र साहित्य, राजनीति साहित्य समाज एक अर्काका पूरक हुन्, एक अर्काका अभिन्न अङ्ग हुन् मलाई लाग्छ। हो, त्यसोसले यो साहित्यलाई समाजको दर्पण हो भन्छ। म त दर्पण मात्र होइन, जुन यो समाजको एउटा सूक्ष्म यन्त्र हो, जुन यन्त्रले उसको भित्री बह, भित्री मन, अन्तरात्मालाई देखाउँछ, छर्लङ्ग पारिदिन्छ।
यन्त्र। हजुर। यहाँले टिकापुर कैलालीको यहाँ चाहिँ स्थायी बासिन्दा हुनुहुन्छ। यहाँले कर्णालीको छेउछाउ, पुर्खाको चिठी, मेरो मधुशाला जस्ता त्यो लगायतका थुप्रै कृतिहरू लेखिसक्नु भएको छ, प्रकाशित भइसकेको छ। यहाँले अघि नै भन्नुभयो यहाँका कति कृतिहरू त निस्किन पाएनन्, त्यत्तिकै जलेर गए अथवा हराइए। तर पनि यहाँले आफ्नो लेखनलाई तदारुकताका साथ अगाडि बढाइरहनु भएको छ। यसलाई लेख्नको लागि यहाँलाई केले प्रेरित गर्छ
मलाई यी सामाजिक घटना, कथा व्यथाहरू, म अब यहाँहरूलाई समय सायद नहोला, मलाई एउटा कथा, मेरा कथाहरूले, मेरा वरिपरिका कथाहरूलाई मलाई घेरिराखेको छ अहिले पनि।
अहिले? हजुर
तर स्वास्थ्य ठिक छैन, मलाई पछुतो छ। मलाई एउटा कथाको याद आउँछ, एउटा बाँदरनी, छोटकरीमा भनौँ म, एउटा बाँदरनी मेरो गाउँ असमको रिक्सेन मौजा तत्कालीन दर्ना गाउँ विकास समितिको कैलाश गङ्गाको तटमा रमणीय गाउँ थियो। त्यसको माथि बिरालो वन, पखान पहाडी, त्यहाँबाट बाँदरहरू आएर मकै खाइदिन्थे, कोदो खाइदिन्थे, हामी हेराला हुन्थ्यौँ। एकचोटि एउटा बाँदरनी त्यो मकैबारी नछोड्ने भई अरूका मकैबारीहरू पनि खान थाली। उसको साथमा बच्चा थियो, बाँदरले बच्चालाई छोड्दैन।
हजुर।
अनि पछि गाउँका केटाहरू आएर त्यसलाई लखेटे। त्यो लखेटर उत्तरतिर जङ्गलतिर जान सकेन, घाटतिर गयो, गङ्गातिर गयो। अनि म पनि त्यो गाउँका केटाहरूको पछि पछि ए नमार नमार भन्दै पछि गएँ। पछि गएपछि तर त्यो बिच कैलाश गङ्गामा हाम फाल्यो बच्चासहित,
एउटा जनावरमा पनि आफूलाई दिएन भने हम फाल्छु भन्ने एउटा चेतना हुँदो रहेछ।
हुँदो रहेछ। अनि हाम फालेर वारिपारीबाट मान्छे कति नि रहेछ, कति अज्ञानी छ, वारिपारीबाट ढुङ्गा हानेर ढुङ्गा हानेर त्यो बाँदरीलाई मारे, तल लिएर मारे। तर पनि त्यो बाँदरीले बच्चालाई छोडेको छैन, एउटा ढुङ्गामा फाले।
छोडेको छैन।
मैले भन्दा त दिन्छस् हाम्रो मकै भन्न थाले, मलाई त सानो थिएँ।
हजुर।
पछि मारेर ढुङ्गामा फालिसकेपछि म हेर्न गएँ, बाँदरको मुखबाट र बाँदरीको मुखबाट रगत आएको थियो, बच्चालाई छोडेको थिएन, ऊ आफ्नै आमाका दुधका लम्टा चुसिराखेको थियो, माया आफ्ना आमाका दुधका लम्टा तर पनि चुसिराखेको थियो।
एउटा आमाको बच्चाप्रतिको एउटा माया कति हुन्छ आमालाई।
मलाई मनलाई थाम्न सकिनँ, अब के गर्ने, घरमा आएँ। भोलिपल्ट बिहानै जाँदा रोटी लिएर जाँदा त्यसलाई दिँदा त्यो त बच्चा माउ मरिसकेको थियो, बच्चा जीवित थियो, कहाँ कहाँ गरिराखेको थियो।
त्यो कथा पनि यहाँले लेख्नुभएको छ, लेख्नु बाँकी छ।
बाँकी छ, धेरै छ यो कथा।
यहाँलाई कस्तो साहित्यले समाजलाई परिवर्तन गर्छ जस्तो लाग्छ?
हो, साहित्यले समाजको यथार्थ धरातललाई, यथार्थ अवस्थालाई, यथार्थ कथा व्यथालाई बुझेर साहित्यकार मित्रहरूले त्यो आफ्नो धरातलबाट कथा त्यहीँ छन्, कथा खोज्न हामीले सिङ्गापुर जान पर्दैन, अमेरिका जान पर्दैन, कथा हाम्रै वरिपरि रुमल्लेका छन्, घुमेका छन्।
हजुर,
त्यो कारणले यसरी यथार्थपरक कथाहरू लेखिदियो भने, समाजमा पस्किदियो भने समाजमा परिवर्तन अवश्य आउँछ।
यति धेरै साहित्यलाई माया गर्नुहुन्छ, यति धेरै मन पराउनुहुन्छ, यहाँ हिँडेकै बाटोमा यहाँको छोरा हिक्मत थापा पनि त्यही बाटोमा लम्किरहनु भएको छ।
हो,
यस्तो लाग्दा कस्तो खालको गौरवबोध हुन्छ यहाँलाई?
मलाई यति गौरवबोध हुन्छ, कुनै पनि मान्छेले जब फुलको बिरुवा लगाउँछ, त्यसलाई गोडमेल गर्छ, जलमल गर्छ, त्यसलाई हुर्काउँछ, अनि ऊ फुलेको हेर्न चाहन्छ। फुलेको मात्र होइन, उसले बास्ना सरेको हेर्न, बास्ना सुक्न चाहन्छ।
जिन्दगीको यात्रामा साहित्यले यहाँलाई भनौँ न अरू यहाँले विभिन्न कुराहरू पनि गर्नुभयो, तर पनि साहित्यले आफूलाई कुन स्थानमा राख्यो अथवा कस्तो खुसी दियो यहाँलाई?
मलाई यतिसम्म खुसी दियो, जब त्यो म्याक्स अस्पतालको त्यो रेडिएसन मसिनमा, एउटा मसिनभित्र मेरो पेट सिटी स्क्यानको लागि जब मेसिनभित्र राख्यो, त्यहाँ मान्छे हुँदैन थियो, डाक्टरहरू बाहिर हुन्थे। त्यहाँभित्र राखेको बेला, राख्ने बेला मलाई अरू छोराछोरी परिवारको माया त्यो समयमा सायद आएन। मेरो एउटा कथा बन्द कोठाकी महारानी, सिजा युगलाई लिएर, सिजा सभ्यतालाई लिएर, जो इतिहास लेखिएन, इतिहास जित्नेहरूको लेखिन्छ भन्छन्, जित्नेहरूको लेखिन्छ, तर पुरै इतिहास लेखिन्न, गाथा लेखिन्छ।
गाथा लेखिन्छ,
अब यो गाथा लेखन लेख्यो, अब मलाई लाग्छ हार्ने हार्ने नभएर जित्नेले कहाँबाट कसलाई जित्यो त? जित्नको लागि त हार्ने हुनु पऱ्यो नि।
हार्ने हुनु पर्यो। हजुर,
हो, अब यहाँ हार्नेको इतिहास हामीले माने लेख्नुपर्छ, खोज्नुपर्छ भनेर म बन्द कोठाकी महारानी त्यो समयको सिजा सभ्यताको, सिजा युगको इतिहासलाई खोजिरहेको
त्यतिखेर तपाईँ एउटा अशक्त अवस्थामा पनि मैले यो कथा पुरा गर्नुपर्छ भन्ने।
पर्छ भने त्यहाँ मलाई त्यही लाग्यो, त्यही बिझ्यायो। अब मेरो बन्द कोठाकी महारानी अधुरो रहने भयो।
साहित्यिक लेखनमा युवा साहित्यकारहरूलाई यहाँले कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हो, म युवा साहित्यकारहरू अहिले विशेषतः गजल, दोहा के के यस्तै यस्तै उसमा चाहिँ अल्झेका छन् धेरैजसो। मैले गजल यसको विरोध गरेको होइन, राम्रो छ, लेख्नुपर्छ, तर यसैमा पनि मायाप्रीतिको गीतमा पनि यी कथा व्यथा जोडेर ल्याइदिनुहोस्,
समाजमा भएका कथा व्यथाहरू।
जोडेर ल्याइदिनुहोस्, समाजले केही पाउने केही निर्देशन तपाईँहरूका गजलबाट दिनुहोस्।
यहाँले विशेष गरी कर्णालीकै कुराहरू लेख्नुहुन्छ, त्यहाँका जनजीवन, त्यहाँ भोगेका पीडाहरू, त्यहाँ भएका भनौँ न छुवाछुत गरिबीका कुराहरू लेख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ नपुगेका मानिसहरूलाई पनि त्यहीँ पुगेको भान हुने गर्छ। त्यस्तो त्यो यथार्थ लेख्नको लागि कसरी सम्भव हुन्छ?
यथार्थ लेख्नको लागि धेरै घुम्न पर्दैन। अनि त्यो यो मैले यो मेरो पुर्खाको चिठी मैले मेरो हजुरआमाबाट तमाम कथाहरू सुने, तमाम त्यो समयका व्यथाहरू सुने। साई भन्ने ठाउँमा अछामबाट मान्छे ल्याएर गोरखकालीको नाममा बलि दिएको थियो 300-400 मान्छे, विधिवत यज्ञ गरेर। अब साहित्यकारको त्यो घटनालाई अलिकति रङ्ग दिनु, अलिकति त्यसमा कला भर्नु त साहित्यकारको मलाई धर्म लाग्छ।
धर्म। अच्छा,
त्यसैले यिनी यस्तै यस्तै धरातलमा टेकेर सिजा सिङ्गो
सिजा सभ्यता त सिङ्गो नेपालको नै एकदम पुरानो एउटा सभ्यता हो, त्यहीँबाट एउटा भाषाको सुरुवात भएको हो भनिन्छ।
सुरुवात भएको छ। भाषाको मात्र होइन, मानव सभ्यताको पनि त्यो उद्गम स्थल हो। किन भन्दा केदारखण्ड, हिमवतखण्ड, मानसखण्ड, जो मानस सरोवर,
हजुर,
ती देवी देवता हाम्रा 64 लाख कति लाख देवताहरू भन्छन्, ती त्यो समयका हाम्रा पुर्खा ऋषिमुनि आर्यहरू थिए। उनी सत्यताको अगाडि बढ्थे, झुटा बोल्दैनथे। उनीको भाषा संस्कृति भाषा थियो भारोपेली माउ भाषा। अनि उनी सत्य बोल्थे, साँचो बोल्थे, सत्यवाद भनेर। त्यो कारणले त्यहीँबाट विकासको र सभ्यताको सुरुवात दक्षिण पश्चिम जहाँ पनि अरू ठाउँमा बगेको छ। यसको सिमाना पूर्व ब्रह्मपुत्र, पश्चिम रावा नदी, सतलजभन्दा अझ पर जम्मू कश्मीर, जम्मू जुम्ला, जम्मू सिजा, जम्मू द्वीप।
त्यो एउटा सभ्यता भनौँ न, एउटा साहित्यमा पनि एउटा संस्कृति, हाम्रो संस्कार विकास हुनुपर्छ भन्ने एउटा सबैको सोच छ, त्यसमा यहाँको कस्तो विचार छ?
हो, यो सोच हुन पर्यो, यो उजागर हुनु पर्यो। किन भन्दा हामी दब्यौँ, त्यो सिजा सभ्यता दब्यो, त्यो सिजालीहरूले यति दुःख पाए, यति दुःख पाए, जब गोर्खालीहरूले आक्रमण गर्यो, आक्रमण गरेको बेला आखिर केही नलागेर अन्तमा पृथ्वीनारायण शाहका सन्तानले के आदेश दियो भन्दा खस सफाइ गर, खस सफाइ। मलाई लाग्छ हिटलरको यहुदी सफाइ र उहाँहरूको खस सफाइकोमा केही अन्तर छैन, अझ बढी छ।
यहाँले कर्णालीको छेउछाउ, मेरो पुर्खाको चिठी लगायत थुप्रै कृतिहरू लेखिसक्नु भएको छ। आफ्ना प्रकाशित कृतिहरूमध्ये यहाँलाई सबैभन्दा मनपर्ने कृति चाहिँ कुन हो?
मलाई मन त आफ्ना सन्तानहरू आफ्ना सबै मनपर्छन्, तर कर्णालीको छेउछाउ मेरो आफ्नो केही यसमा पारिवारिक परिवेशी आफ्नो जीवन, बाल जीवन पनि गाँसिएको हुनाले बाल शैली विशेष विशेष लाग्छ।
सबै माया लाग्छ। हजुर, त्यो चाहिँ यहाँलाई विशेष लाग्छ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
यो कला र साहित्य हुन त साहित्य प्रत्येक मान्छेभित्र हुन्छ, तर कसैले त्यसलाई बाहिर निकाल्छ, कसैले निकाल्न सक्दैन, फरक त्यो मात्र हो।
हजुर,
किनकि कलाले ढुङ्गो पगाल्छ भन्छ, कलाले त्यसलाई मूर्त, साहित्यलाई मूर्त रूप दिन्छ, प्राणी भर्छ। त्यसो भए कला, साहित्य, समाज, यदि समाजले त्यो साहित्यलाई बुझिदिएन भने त्यो साहित्यको पनि अर्थ हुँदैन। त्यसैले कला, समाज, संस्कृति, साहित्य, संस्कार एक अर्काका पूरक, एक अर्कालाई जोगाउने टेवा, माध्यम जस्तो मलाई लाग्छ।
जिन्दगीको यो मोडसम्म आइपुग्दा आफ्नो जिन्दगीलाई फर्केर हेर्दा कस्तो अनुभूत हुन्छ यहाँलाई?
मलाई मेरो जिन्दगीलाई फर्केर हेर्दा मलाई पछुतो छैन, सफल ठान्छु। किनकि मैले मेरा सन्तानहरूलाई नैतिकता दिन सकेको रहेछु, नैतिक पाठ पठाउन सकेको रहेछु, खुसी छु।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो साहित्य र स्रष्टा हेरेर बस्ने दर्शकहरूलाई योलाई तपाईँहरू अन्तर्मनले, मनको अन्तर उडान अन्तरिक्षले साथ दिनुहोस्, हेरिदिनुहोस्। यसबाट यहाँहरू धेरै ज्ञान, सिप, कला, अझ यहाँहरूभित्र भएको कलामा थप कला, थप ऊर्जा, थप ज्ञान पाउनुहुनेछ, पाउनेछन्।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
म पनि हजुरहरूलाई यहाँ यसरी आएर मेरा विचारहरू, मेरा भावनाहरू, मेरा कथा र व्यथाहरू बुझिदिनु भएकोमा, हेरिदिनु भएकोमा, देशलाई दिन, देशमा पोख्न लगाइदिनु भएकोमा सबै पाठकहरू, मित्रहरू, मेरो समाजमा, मेरो देशमा सबैको सामु अगाडि उभ्याइदिने जुन यहाँहरूले अथक परिश्रम गर्नुभयो, मलाई अथक ऋणी बनाउनु भयो, म यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।